नराम्रो बोली वचन, नराम्रो व्यवहार त्यसले कहिले गरेन मलाई। तर खै सोल्टीप्रति मनमा कसरी नराम्रो बस्यो थाहै भएन।
अन्तत फाइनली नेपाली फिल्म रिमै रिलिज भएको छ र मैले यस मुभीलाई फर्स्ट डे अनि फर्स्ट सो हेरेर पनि आइसकेँ। मुभी कस्तो छ त, आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले दह्याङ राई, रिस्मा गुरुङ, अर्पण थापा, गौमाया गुरुङ, बुद्धि तामाङ, मोत्से गुरुङ, पुष्कर गुरुङ र कविता आले जस्ता कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् खिलबहादुर गुरुङ। जुन मुभीलाई हेर्नको लागि हामीले हलभित्र छिरिसकेपछि 2.5 घन्टाको समय दिनुपर्ने हुन्छ। अब दह्याङ राई भन्ने बित्तिकै हाम्रो नेपाली फिल्म इन्डस्ट्रीका नेचुरल स्टार। अब दह्याङ राईको फिल्म हेर्न जाँदै गर्दा हामीले त्यस्तै किसिमको एक्सपेक्टेसन राख्नुपर्ने हुन्छ र दह्याङ राईको कुनै कुनै मुभीहरूले अलिकति बोरिङ फिल पनि गराउँछ भने कुनै मुभीहरूले रिल्याक्स फिल पनि गराउँछ। किनभने दह्याङ राईले खेल्ने मुभीहरू यस्ता किसिमको हुन्छन्, यदि त्यो मुभीलाई राम्रोसँग मेकिङ गर्न जानेन भने त्यो मुभी बोरिङ खालको हुन्छ र त्यो मुभीलाई राम्रोसँग मेकिङ गर्न जान्यो भने त्यो मुभीले रिल्याक्स फिल गराउँछ। अब यो रिमै भन्ने मुभीले चाहिँ बोरिङ गराउँछ कि रिल्याक्स गराउँछ त? दह्याङ राईले खेल्ने मुभीहरू नेपालीपन अनि नेपाली मनले भरिएको हुन्छ, जसमा हाम्रो नेपालको सुन्दर पहाडका भूभागहरूलाई देखाइन्छ अनि त्यहाँका मानिसहरूको वातावरण, रहनसहन र संस्कार संस्कृति यस्ता कुराहरूलाई हामीले दह्याङ राईको मुभीमा देख्न सक्छौँ। अब त्यस्तै गरी दह्याङ राईले यसपटक भने गुरुङ समुदायको कल्चरलाई देखाएका छन्। हामीले यसभन्दा अगाडिको यस मुभीको ट्रेलर रिभ्यूको भिडियोमा भनेका थियौँ यो मुभी मगर समुदायसँग आधारित रहेछ भनेर, तर मगर समुदाय र गुरुङ समुदायको मिल्दोजुल्दो वेशभूषाका कारण हामी त्यो कुरामा झुकिन पुग्यौँ अनि हामी त गुरुङ र मगर समुदायबाट धेरै टाढा हुर्किएको मानिस हौँ। त्यसले गर्दाखेरि हामीलाई गुरुङ र मगर समुदायको कल्चर कस्तो हुन्छ भन्ने कुरा त फिल्म हेरेर मात्रै थाहा हुन्छ र यसपटक दह्याङ राईले गुरुङ समुदायको कल्चरलाई देखाएका छन् र यस चलचित्रमा गुरुङ समुदायका यस्ता कुराहरूलाई देखाइएको छ जहाँ जन्मदेखि मृत्युसम्म सङ्घर्षका कुराहरूलाई देखाइएको छ भने माया प्रेमका कुराहरूलाई पनि देखाइएको छ, गाउँले जनजीवनलाई देखाइएको छ र त्यसै गरी गुरुङ समुदायको जन्मदेखि मृत्युसम्मको संस्कार संस्कृतिलाई यस चलचित्रमा अटाउन खोजिएको छ, जुन कुरा अन्य समुदायका मान्छेहरूलाई बिल्कुलै नयाँ लाग्न सक्छ। र त्यति मात्र होइन, यो मुभी हेरिरहँदाखेरि एकदमै मजा आउँछ। सहरी क्षेत्रमा बसोबास गरेर काम गर्ने व्यक्तिहरूलाई यो मुभीको लोकेसनले एकदमै रिल्याक्स फिल गराउँछ। यस्तो लाग्छ यति बेला म गाउँमै छु अनि गाउँतिरै कतै घुमिरहेको छु जस्तो फिल हुन्छ। त्यहाँमाथि दह्याङ राईको सोझो क्यारेक्टर एकदमै इन्ट्रेस्टिङ छ र मुभीको स्टोरीलाई पनि उत्तिकै राम्रो तरिकाले प्रेजेन्टेसन गरिएको छ। मुभी हेरिरहँदाखेरि कहीँ कतै पनि बोरिङ फिल भएको महसुस भएन। मुभी हेरेर एकदमै आनन्द अनि मजा आयो। यदि दह्याङ राईले वर्षमा एउटा दोडा मात्रै मुभीहरू खेल्ने हो भने दह्याङ राई नेपाली फिल्म इन्डस्ट्रीका सदाबहार नायक बन्न सक्छन्। यस्तो मुभी वर्षमा एउटा दोडा हेरेर दर्शकलाई कहिले पनि बोरिङ फिल नै हुँदैन, एकदमै रिल्याक्स हुन्छ, एकदमै मजा आउने रहेछ। मलाई त मुभी हेरेर एकदमै मजा आयो। अनि के तपाईँहरूले मुभी हेर्नुभयो त? यदि हेर्नुभयो भने तपाईँहरूलाई मुभी कस्तो लाग्यो आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यदि युट्युब बन्द भएन भने हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।